मेडिकल व्यवसायी दुर्गा प्रसाईं फेरि पक्राउ परेका छन्। प्रहरीले प्रसाईलाई काठमाडौँको चालनाखेलबाट पक्राउ गरेको हो। राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ महाअभियान नेपालका अध्यक्ष समेत रहेका प्रसाईं वीरगञ्जको कार्यक्रममा सहभागी हुन जाँदै गर्दा पक्राउ परेका हुन्। प्रहरी हिरासतबाट छुटेको 3 साता नबित्दै प्रसाईलाई नेपाल प्रहरीको साइबर ब्युरोको टोलीले फेरि पक्राउ गरेको छ। यसअघि गत माघ 5 गते पोखराबाट पक्राउ परेका उनी माघ 6 गते हाजिरी जमानीमा छुटेका थिए। उनी महाअभियानले आयोजना गर्न लागेको कार्यक्रमका लागि वीरगञ्ज जाँदै थिए। वीरगञ्ज जाँदै गरेको अवस्थामा पुगेको प्रहरीले उनलाई बाटोबाटै पक्राउ गरेको हो। प्रसाईं र प्रहरी बीच केही समय प्रश्न उत्तर समेत चलेको थियो। प्रहरीले आफूसँगै हिँड्न भनेपछि प्रसाईले आफ्नै गाडीमा जाने तथा पक्राउ पुर्जी देखाउन माग गरेका थिए। प्रहरीले बिना आधार नआएको भनेपछि प्रसाईं प्रहरीकै गाडीमा जान तयार भएका थिए। साइबर ब्युरोका प्रहरी नायब महानिरीक्षक डीआईजी अभिनारायण काफ्लेले साइबर अपराधमा पक्राउ गरिएको बताएका छन्। निर्वाचन आयोगबाट आचार संहिता उल्लङ्घन बारे प्रश्न आएको छ। निर्वाचन आयोगको आग्रहमा नियन्त्रणमा लिएका हौं, डीआईजी काफ्लेले भनेका छन्। आयोगले निर्वाचन व्यवस्थापनमा अवरोध हुने गरी कसुर गरेकाले साइबर अपराध अन्तर्गत कारबाहीका लागि पत्र पठाएको थियो। वीरगञ्जमा आयोजना हुने विरोध कार्यक्रमले निर्वाचन व्यवस्थापनमा अवरोध पुग्ने जनाइएको छ। त्यसैलाई लिएर आयोगले साइबर ब्युरोलाई पत्र पठाएको थियो। अहिले साइबर क्राइममा नियन्त्रणमा लिएका छौं, थप अनुसन्धान गर्छौं, काफ्लेले भनेका छन्। व्यवसायी प्रसाईं यसअघि पनि पटक पटक पक्राउ परेका थिए। उनी फागुन 21 को प्रतिनिधि सभा निर्वाचन रोक्नुपर्ने माग गर्दै आन्दोलनमा छन्। यसअघि माघ 2 गते सरकारसँग भएको वार्तामा निर्वाचन विरोधी गतिविधि नगर्ने सहमति भएको थियो। प्रसाईले स्थानीय प्रशासनको अनुमति बिनै कार्यक्रम गर्न लागेका थिए। उनी यसअघि यही माघ 5 गते पनि पोखराबाट पक्राउ परेका थिए। पक्राउ गरेको भोलिपल्टै उनी हाजिरी जमानीमा रिहा भएका थिए। नेपाली काङ्ग्रेसको विवादमा प्रसाईले निर्वाचन आयोगले करोडौं रुपैयाँ लिएर गगन थापा पक्षलाई आधिकारिकता दिएको आरोप लगाएका थिए। प्रसाईको यो अभिव्यक्तिपछि आयोगले प्रसाईं विरुद्ध प्रहरीमा उजुरी दिएको थियो। नागरिक बचाउ महाअभियानका संयोजक समेत रहेका प्रसाईमाथि अनुसन्धान गर्न भन्दै निर्वाचन आयोगले प्रहरीका 2 युनिटलाई पत्राचार गरेको थियो। निर्वाचन आयोगले प्रहरीको साइबर ब्युरो र जिल्ला प्रहरी परिसर काठमाडौँलाई पत्राचार गरेको थियो। काङ्ग्रेसको विशेष महाधिवेशन पक्षले आयोगलाई 52 करोड बुझाएर नतिजा आफ्नोमा पारेको भन्दै प्रसाईले एक भिडियो सार्वजनिक गरेका थिए। प्रसाईले आफ्नै निवास भक्तपुरमा गगन थापा पक्षले 52 करोड दिएर आयोगबाट मान्यता पाएको आरोप लगाएका थिए। प्रसाईं यसअघि पनि पटक पटक पक्राउ पर्दै धरौटीमा रिहा हुँदै आएका छन्। सुरुमा साइबर अपराधकै कसुरमा पक्राउ परेका दुर्गा राजावादीको आन्दोलनको क्रममा तिनकुनेमा उनको भूमिकालाई लिएर लामो समय प्रहरी हिरासतमा बसेका थिए। 15 चैत्रको हिंसात्मक आन्दोलनपछि पक्राउ परेका प्रसाईं अदालतको आदेशपछि छुटेका थिए। धरौटीमा छुटेका उनी तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध कम्बोडियाको टेलिकममा लगानी रहेको भन्ने अनगल भिडियो सार्वजनिक गरेपछि फेरि पक्राउ परेका थिए। सो आरोपमा समेत धरौटीमा छुटेका प्रसाईं पछिल्लो समय 2 महिना अघि मात्रै मध्यरातमा पक्राउ परेका थिए। जिल्ला प्रहरी परिसर काठमाडौँ र काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीले भक्तपुर स्थित उनकै घरबाट प्रसाईलाई मङ्सिर 2 गते पक्राउ गरेको थियो। हिंसा भड्किने गरी अराजक गतिविधि गर्न अभिव्यक्ति दिएको आरोपमा उनलाई मध्यरातमा पक्राउ गरिएको थियो। सो आरोपमा पनि प्रसाईं धरौटीमा छुटेका थिए।